उसलाई यसरी बसेर मान्छे गरेर हेऱ्यो भने के गरे
कन्सियस क्या पुरै।
हो।
त्यस्तो तर्साउनु भएको मलाई, अब सोच्नु।
ओके,
के लास्टमा सर आउनुहोस् त, यो सिनलाई यसो गरौँ न भनेर अब त्यस्तो भइसकेको थियो क्या।
भोलिपछि डिरेक्सनमा मेरो नाम हुनुपर्छ भने चाहिँ नभन्नु होला।
तर मलाई नम्रता श्रेष्ठसँग चाहिँ पहिलेदेखि क्या त्यो अब त्यो चाहिँ
रोमान्स गर्ने इच्छा।
भाउजू हेर्नु न के भन्नु।
on screen on screen.
योभन्दा एक दुई वर्ष अगाडि चाहिँ प्रियङ्का दिदीको सबै चिज चाहिँ मन पर्थ्यो मलाई।
भनिदेऊ भनिदेऊ।
तपाईँको
एना शर्मा।
एना शर्मा। नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सरू र फिल्मी नेपालमा आज फेरि म आइसकेकी छु कुराकानी गर्नुको लागि। लभ you हमेसा मुभीको लिड एक्टर्सहरू मसँग हुनुहुन्छ। I have S Raj, Fiza and Richa, तिनजनालाई welcome.
Thank you, thank you so much.
Thank you.
Okay, so love you हमेसाको promotions कस्तो भइरहेछ? ट्रेलर एकदम दमदार छ होइन? लभ, रोमान्टिक सिन, एक्सन सबै चिजहरू देख्न पाउँछौँ। प्रमोसन चाहिँ कस्तो भइरहेछ? तपाईँबाट सुरु गरौँ।
अघि पछि उसलाई बोल्न दिएन भनेर एकदम रिसाएर हुन्छ कि सिधै सोध्नु भएर खुसी भएको चाहिँ हो।
होइन, प्रमोसन्सहरू राम्रै चलिरहेको छ भनौँ। हामीले चाहिँ अहिले त्यो डायरी हाम्रो लाइक फिल्मको नामको प्रिन्ट भएको अनि पोस्टर प्रिन्ट भएको हो, त्यो र पेनहरू बाँडिरहेछौँ।
ए
अनि त्यसपछि कपहरू पनि हामीले बाँड्यौँ होइन। सो यसो हेर्नुपर्दा प्रमोसन राम्रै चलिरहेछ। त्यही हो, के छ अरू?
राम्रो छ,
तपाईँलाई चाहिँ कतिको एक्सपेक्टेसन छ होइन? Because big budget movies होइन, मुभी भन्न बित्तिकै एउटा एक हिसाबले यस अब यो हुन्छ नि, तपाईँ योभन्दा अगाडि जति मुभी गर्नुभयो, मुभी राम्रो थियो नराम्रो थियो त्यो एक पाटोमा छ, तर मान्छेले हेर्ने हिसाबमा बिग बजेट मुभिज भन्न बित्तिकै एउटा अर्कै खालको नेक्स्ट लेभलको प्रमोसन हुन्छ, नेक्स्ट लेभलको रिलिज हुन्छ भन्छ। र इन्डियामा त तपाईँको कुनै सिटीमा त चलि पनि सकेको छ हो मुभी?
चलिसक्यो, दार्जिलिङमा सिलगढीमा
चल्छ।
ओके, त्यहाँ कस्तो रेस्पोन्स आइरहेको छ?
चलिसक्यो। एकदम राम्रो, एकदमै राम्रो। किनभने यो मुभीको मेकर पनि दार्जिलिङको, जस्तो कि हाम्रो डिरेक्टर प्रड्युसर दुवैजना दार्जिलिङका हुनुहुन्छ होइन। अनि त्यसपछि त्यहाँ फिल्म चल्यो, त्यहाँ पनि चल्यो, प्लस सिलगढीमा पनि चल्यो र अब कालिम्पोङ, सिक्किम र गान्तोकले पनि मागिरहेछ, पुणे, गोवा र मुम्बईले पनि मागिरहेछ, यो ठाउँहरूमा भइरहेछ।
ओके, ग्रेट।
भनेपछि राम्रो रेस्पोन्स आएको छ र जस्तो मल्टिप्लेक्समा लाग्छ नि त, अनि त्यसकै लिङ्कबाटै यो फिल्म राम्रो चाहिँ चलिरहेछ भन्ने किसिमको न्युज गएको भएर अरू ठाउँले माग्न थाल्यो हो क्या।
हजुर।
अनि बाँकी रह्यो अडियन्सको रेस्पोन्स। अडियन्सको रेस्पोन्स चाहिँ माइन्ड ब्लोइङ छ क्या अहिलेसम्म जति पनि भयो नि। अब मुभीमा चाहिँ अलिकति हामीले हेर्दाखेरि चाहिँ अलिकति टेक्निकल चिज एक दुईवटा अलिकति नपुगेको जस्तो लागेको थियो, तर अडियन्सलाई मतलब हुँदैन नि त्यस्तो कुराको त होइन। उहाँले यति मजाले इन्जोय गर्नुभयो मुभीलाई होइन, जस्तो बनेको जसरी बनाइएको छ त्यही चिजलाई इन्जोय गरेर हामीलाई हेर्दाखेरि रुनु पनि भयो कतिजना अडियन्सहरू त्यो। अनि कतिजनाले आशीर्वाद दिनुभयो, ल अब यस्तै काम गर्दै जानु, किनकि हामी त नयाँ हो नि त उहाँहरूको लागि, कम्प्लिटली नयाँ। मैले एक दुईवटा काम गरेँ भए पनि म पनि नयाँ, र अब यस्तै काम गर्दै जानु, अरू पनि गर्नु, लिएर आउनु, एकदम राम्रो बनाएको छ। सबैले त्यही, अलमोस्ट सबैले नै 100%ले त्यही भन्नुभएको छ। अब हामीलाई अगाडि पाएर मात्रै होइन कि हामी चाहिँ, किनकि हलमै बसेर उहाँहरूलाई थाहा नदिइकन छिरेर बस्थ्यौँ नि त हामीहरू। अनि त्यो पनि छिरेर बस्दाखेरि पनि रेस्पोन्सहरू हुन्छ नि, सुन्दा यसो सुन्दै रोइरहेछ गरेर सुक्को सुक्को आवाज एक अलिकति, किनकि बच्चा पनि आएछन् फिल्म हेर्नलाई, बुढाबुढी नै आएछन् र उहाँहरू चाहिँ अट्याच चाहिँ हुनुभएको फिल्ममा।
ओके, सो अब नेपालमा पनि जस्तो त्यहाँ अडियन्स जहाँ पनि एउटै हो भन्छ होइन, we can say because मन जित्ने त हो, मानिस त हो। सो नेपालमा पनि त्यतिकै राम्रो होला भन्ने एक्सपेक्टेसन छ त्यसै तपाईँलाई?
एकदमै, किनकि अब उता हामीले जति राम्रो सुन्यौँ नि, अब त्यो हामीलाई आश भइसक्यो कि यहाँको दर्शकले पनि त्यति नै माया गरिदिनुहुन्छ र हाम्रो फिल्मलाई त्यति नै राम्रो भनिदिनुहुन्छ। अब फिल्मलाई राम्रो भन्ने त अब दर्शकहरूले उहाँहरूले पे गरेर आउनु भएको हुन्छ, नराम्रो फिल्मलाई त यत्तिकै नराम्रो भनिदिनुहुन्छ। तर छुट्टै हामी नहुँदाखेरि छुट्टै रिभ्यू लिँदाखेरि नि फिल्म एकदमै राम्रो बनेको छ, फिल्मले हामीलाई टच भयो भन्नुभएको छ। त्यो हुनाले नै हामीलाई यता चाहिँ धेरै आश छ क्या, यताको दर्शकले नि फिल्मलाई त्यति नै माया गरिदिनुहुन्छ भन्ने एकदमै आश छ हामीलाई चाहिँ।
नेपाली फिल्म इन्डस्ट्री चाहिँ कतिको यो फिल्मप्रति पोजिटिभ पाउनुभएको छ त तपाईँहरू भेट्दाखेरि, आर्टिस्टहरू भेट्दाखेरि होइन, के कस्तो चाहिँ ट्रेलर त रिलिज भइसकेको छ, के कस्तो कमेन्टहरू आइरहेको छ? तपाईँहरू पहिलेदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ, पक्कै पनि कोही कलाकारहरूसँग कुराकानी हुँदाखेरि चाहिँ त्यो ट्रेलर हेरिसकेपछिको रेस्पोन्सहरू चाहिँ कस्तो छ? कुन कुन कलाकारले के के भन्नुभएको छ तपाईँलाई?
अब धेरैसँग त कन्ट्याक्ट हुने पाएको छैन, किनभने अब हामी पनि एकदम कम्प्लिटली यो फिल्म थाहा छ नि त, जस्तो रिलिज डेटहरू यसरी यसो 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 गर्दै हामी यहाँ आयौँ होइन। र प्रत्येकचोटि रिलिज डेट नजिकिँदाखेरि हामी एकदम बढी जोर बढी उसँग त्यसमा प्रमोसनमा कुद्थ्यौँ, फेरि सर्थ्यो, त्यो हिसाबले हामी अरूसँग धेरै कन्ट्याक्टमा त आउन पाएन, तर पनि जुन रेस्पोन्स मलाई जस्तो मलाई पनि यो इन्डस्ट्रीको धेरैले धेरै माया गर्नुहुन्छ इन्डस्ट्रीको मान्छेहरूले होइन। र हाम्रो जस्तो यो जुन ब्रेकअप भन्ने फिल्म छ नि, त्यसको प्रड्युसरहरू जसको 1227 भन्ने फिल्म पनि आउँछ, उहाँहरूले चाहिँ नि प्रड्युसरहरूले मलाई पर्सनली कन्ट्याक्ट गरेर नै ट्रेलर रिलिज भएकै दिन कन्ट्याक्ट गरेर चाहिँ नि एकदमै एकदमै राम्रो लाग्यो यो ट्रेलर, एकदमै क्लिन ट्रेलर, एकदमै राम्रो, यो मुभी चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई होइन। यो content wise पनि एकदम राम्रो छ जस्तो लाग्छ।
Story wise, content wise,
यसलाई धेरै तडक भडक गरेर प्रमोसन पनि गर्नु पर्दैन तिमीहरूले यो फिल्मलाई त, यो त यसरी यही किसिमले ल्याउनु, मान्छे आएर हेर्छन् उहाँहरूले, त्यसरी भन्नुभएको थियो कि उहाँलाई त्यति राम्रो लाग्यो यो फिल्म, मतलब त्यो ट्रेलर चाहिँ त्यसको। त्यसै गरी अब दुई चारजना जर्नलिस्टहरूले पनि पर्सनली कन्ट्याक्ट गरी गरी गीत हेर्दाखेरि मलाई त्यस्तो लागेको थिएन, ट्रेलर हेरेपछि चाहिँ मलाई पर्सनली टच भएर मैले कल गरेँ भन्नेहरू पनि छन् दुई चारजना, मलाई राम्रो लाग्यो भनेर।
trailer हेरेपछि।
त्यो हिसाबले फिल्मले पनि टच गर्ला भन्ने छ।
सो नायिकाहरूलाई चाहिँ म सोध्न चाहेँ होइन, यशराजीसँग काम गर्दाखेरिको एक्सपिरियन्स, अब उहाँलाई हामीले अलरेडी होइन स्क्रिनमा देखिसकेको, उहाँको गीतहरू पनि त्यतिकै चर्चित, baby I love you forever त झन् कुरै नगरौँ होइन, हरेकको मुखमा झुन्डिन्थ्यो त्यो गीत है, my गुडनेस.
एकदम एकदम
सो कस्तो फिल भयो फर्स्ट टाइम त थाहा पाउँदाखेरि, उहाँसँग काम गर्छु भनेर थाहा पाउँदाखेरि चाहिँ?
पहिला उहाँसँग काम गर्छु भनेर लाइक उहाँको नाम मैले पहिला लाइक त्यस्तो सुनेको थिएन, मैले देखेको नि थिएन।
सुनेको थिएन,
सो त्यस्तो त केही थिएन, तर हो त्यो हो है।
उसले फिल्म हेर्दैन थियो नेपाली भन्ने थाहा हुन्छ।
अनि त्यसपछि त्यति बेला चाहिँ के भएको थियो भने ठ्याक्क 10 पास गरेपछि म लाइक मुभीको लागि साइन भएको थिएँ। अनि त्यसपछि त्योभन्दा अगाडि म हस्टेल बस्थेँ, त्यही भएर बाहिर के चलिरहेको छ नि थाहा हुँदैन थियो, त्यही भएर पनि होला होइन। तर लाइक फर काम ओहो मेरो फेभरेट दादा हो।
काम गरिसकेपछि चाहिँ What about you?
मलाई चाहिँ अब मैले पहिला पहिला नै हेरिरहेको, अनि फेरि हामीले यो मुभी हुनुभन्दा एक महिना अगाडि हो म्युजिक भिडियो गरेको, एक महिना अगाडि ठ्याक्क म्युजिक भिडियो नि गरेको थियौँ। अनि म चाहिँ पहिल्यै फिक्स्ड भइसकेको थिएँ मुभीको लागि, अलि अगाडि नै फिक्स भइसकेको थिएँ। अनि हिरो चाहिँ खोजिरहनु भएको थियो, कति धेरैसँग कुरा भइसकेको थियो। अनि ठ्याक्क उहाँ फिक्स हुनुभयो भनेपछि चाहिँ एकदम खुसी लाग्यो क्या। एकचोटि काम गरिसकेको मान्छेसँग म्युजिक भिडियोमा त त्यति चिन्न पाइँदैन नि त, अनि फिल्ममै अब स्क्रिन सेयर गर्न पाउने भएपछि चाहिँ धेरै खुसी भएको थिएँ म पनि।
कम्फर्टेबल पनि हुन्छ त्यो, एउटा कम्फर्ट लेभल पनि हुन्छ होइन,
कम्फर्टेबल पनि हुन्छ, अब एकअर्कालाई चिनिसकेका थियौँ नि त, अब त्यति क्लोज हुन नपाए पनि उहाँको अब बानी त्यो थाहा भइसकेको थियो नि त।
अलिक कम्फर्टेबल भइसकेको हुन्छ। सो तपाईँहरू धेरै नेपालभन्दा बाहिर पनि धेरै सुट गर्नुभयो होइन, कुन कुन ठाउँमा भन्ने चाहिँ मैले अलिअलि म कन्फ्युज भएँ।
धेरै जसो चाहिँ बाहिर नै सुटिङ भयो मुभीको। जस्तो सुरुमा कालिम्पोङबाट पनि 2 घन्टाभित्र एउटा योग भन्ने गाउँ छ, त्यहाँ हामीले 3 हप्ता गऱ्यौँ। त्यसपछि 1 हप्ता सिलगढीमा भयो, त्यसपछि काठमाडौँ आएर 2 हप्ता जति काम भयो र त्यसपछि फेरि हामी केही महिनापछि फिलिपिन्स गयौँ गीतको दुईवटा गीतको सुट गर्नको लागि।
फिलिपिन्स भयो,
र यो धेरै जसो काम चाहिँ बाहिर नै भयो यसको। हुन त फेरि स्टोरी चाहिँ बाहिरसँग रिलेटेड होइन, तर किनकि हाम्रो मेकर बाहिरको हुनुभएकोले चाहिँ नि सुटिङ उहाँहरूकै गाउँठाउँमा भएको हो।
ओके, गाउँठाउँमा भयो होइन। सो सुटको टाइमको कुरा गरौँ, एक्सपिरियन्स कतिको रमाइलो हुन्थ्यो? किनभने तिनजना यङ होइन, एउटै एजको भयो भने कस्तो हुन्छ भने मजा गर्न रमाइलो हुन्छ क्या, लाइक अब एज डिफ्रेन्स भयो भने ला के हुने हो, के बोल्दा नि हुने हो भन्ला होइन, होइन भन्ला मुभीभित्र मतलब सुट टाइममा चाहिँ एकदम रमाइलो कसले सेयर गर्ला छ?
हाँस्न थालिसक्यो।
साँचो बोल्ने मान्छे को छ यहाँ?
हामी सबै साँचो बोल्छौँ, एकदम साँचो बोल्छौँ,
होइन दुईजना झुटो बोल्छ।
ल तपाईँ भन्नुहोस्।
हामी एकदम साँचो बोल्ने मान्छे हो।
उहाँ धेरै हाँसिरहनु भएको छ, धेरै रमाइलो गर्नुभएको जस्तो छ उहाँहरूले होइन, सेयर गर्नुहोस् न के के गर्नुभयो
भनिदेऊ
सबै भनिदिउँ, पोल खोलिदिउँ।
भनिदेऊ भनिदेऊ।
हामी डराउँदैनौँ।
भन्ने
हजुर, यसो हेर्दाखेरि त लाइक हाम्रो पुरा सुटिङ नै रमाइलो गरेर बित्यो होइन, कतिखेर सिधै पनि थाहा पाएन कि।
सुटिङभन्दा प्रमोसन रमाइलो भयो दार्जिलिङको।
के भएको छ सिक्रेट यहाँ खुलासा कर दीजिए।
भनिदेऊ।
उनीहरू दुईजना हुनुहुन्छ त, यो एकछिन क्यामेरा यता फोकस। एकदम बदमास मान्छेहरू होइन, मलाई भूत भूत भनेर
के गर्नु?
ध्यान दिएर हेर्नुहोस् यो मुखहरूलाई होइन, अनुहारलाई।
तर्साउनुहुन्छ।
मासुम देख्ने वाला चेहरा अंदर से दरिंदा है हो, भूत भनेर।
मलाई रातभर सुत्न नदिनु भएको भूतको त्यो कुरा सुनाएर।
होइन त्यस्तो नि तर्सिन्छ। मैले अब म के पनि भन्दिनँ है, हेर्नु उसलाई मात्रै हेर्नु है। हामी के को कुरा गर्थ्यौँ, अब घटना कति के के घटना घट्छ नि हामीसँग कहिले काहीँ बसेर रमाइलो हुन्छ नि त, बस्यो गफ गऱ्यो, यस्तो मसँग थाहा छ एकचोटि यस्तो भएको थियो भनेर मात्र
ए यस्तो भयो उस्तो भयो।
र भन्ने
आवाज पनि निकाल्न पा हुँदैन, ऊ तर्सिसक्ने क्या, यस्तोसम्म भइसकेको थियो होइन। जस्तै हामी जस्तो सिलगढीमा सकेर अब फ्लाइट नपाएपछि गाडीमा जाउँ भनेर गाडीमा आउँदाखेरि चाहिँ गाडी रिजर्भ गरेर आउँदाखेरि गाडीमा नि अब ड्राइभरले नि एउटा घटना सुनाउने होइन, भास्कर सरले पनि सुनाउने, ऊ त यस्तो भइसकेको थियो, उसलाई यसरी बसेर मान्छे गरेर हेऱ्यो भने के गरे केही पनि गर्नु नपर्ने कि भन्नु पनि नपर्ने क्या।
भास्कर दाले कन्सियस क्या पुरै
त्यो घटनाले सायद 3-4 दिनसम्म सुतेन होला ऊ।
हो
त्यस्तो तर्साउनु भएको मलाई, अब सोच्नु।
तिमी तर्सेको
के हामी तर्साएको होइन, तर्सेको एकदमै।
मुटु कमजोर होला सबैको, मुटु एउटा हुँदैन होइन?
भूत भन्ने वर्डै काफी छ क्या, सक्यो होला। आज मैले यो भने राति सुत्दैन अब, अहिले मैले भूत भने होइन।
अलराइट, त्यो सुट टाइम अब सँगै ट्राभल गर्नुभयो, आउटडोर सुट हुने बित्तिकै रमाइलो त यस्तै खालको भइहाल्छ, प्लस बानी चानी चाहिँ धेरै थाहा पाउँछ क्या, लाइक एकअर्काको हो कि होइन? मलाई भन्नुहोस् तिनजना मध्ये सबसे धेरै सुत्ने, लेटसम्म सुत्ने को हो?
ल
सबसे धेरै खन्चुवा?
उनीहरूको रुममा गएर चार पाँचचोटि ढङढङ गर्नुपर्ने क्या,
ए हो,
खन्चुवा चाहिँ उहाँ नै होला,
चार पाँचचोटि ढङढङ गर्नुपर्ने।
खन्चुवा।
म एकदमै
किनकि वो एकदम हेल्थ कन्सियस, अनि फेरि आउट अफ भ्याली जाँदाखेरि चाहिँ उहाँको अब डाइटहरू हुँदैन नि त, अनि त्यही भएर खानुहुन्छ, अनि त्यही भएर मजाले खानुहुन्छ क्या त्यो टाइममा
एकदम मजा।
वर्कआउट पनि बाहिर
चाहिँ खान पाएको बेलामा।
वर्कआउट चाहिँ नि अब यस्तो, म बिहान बिहान चाँडो उठेर रुममै चाहिँ हाफ एन आवर चलिहाल्छ मेरो होइन।
कसरी मिलाउनु?
तर जब म डाइट कन्ट्रोल गर्छु नि, भयङ्कर कन्ट्रोल गर्छु कि म नुन पनि खान्न, चिनी पनि खान्न, मैदा पनि खान्न, जङ्क फुड पनि खान्न। मैले खाने चिज एकदम थोरै थोरै हुन्छ। त्यस्तो
अन्डाको बाहिरको सेतो
सेतो
बाहिरको होइन, बाहिरको होइन, ठिकको
भित्र
अनि ब्राउन ब्रेड,
बिचको, अनि ब्राउन ब्रेड भयो विथ हनी भयो, अनि चिया विदाउट चिनी भयो, अनि
ब्राउन ब्रेड, पिनट बटर। हामीलाई सोध्नु न, हामीलाई थाहा छ।
यो पनि अलिक खन्चै छ त, खन्चुवा छ म मात्रै हो
तरकारी विथ सबै बोइल गरेको तरकारीहरू होइन। अनि जब खान्छु नि जे पनि खान्छु, भेज हो म, मासु खान्न होइन, तर बाँकी जे पनि के
पनि खाइदिन्छ होइन?
जे पनि।
जे पनि खाएँ, जे पनि र खान्छु र खाइरहन्छु।
अनि फाल्यो भने हामीलाई सिधै गाली गर्नुहुन्छ कि हामी चाहिँ एकदम अलि अब मन लागेन भने नखाने छोड्ने, अनि एकदम गाली गर्ने कि हामीलाई यो कुरामा चाहिँ।
फाल्नु त भएन नि त होइन,
अब दिनु ज्ञान तपाईँको।
ज्ञान बाँडिदिने हो।
अनि एकदम लेट रेडी हुने के, लाइक सेट रेडी भइसकेको हुन्छ तर आएकै छैन एकजना नायिका, एकजना नायक।
त्यस्तो त भएन है।
त्यस्तो भएन।
त्यस्तो भयो, त्यस्तो हुने पाएन होइन।
रेडी
हामीसँग त पहिला पुग्ने नै हामी तिनजना हुन्थ्यौँ होला अझ रेडी भएर।
अलिक किचकिच गरेर राख्ने, अलि यो भएन त्यो भयो भनेर राख्ने को छ धेरै?
त्यही हो, त्यही हो।
ए म
ए दिदी यो भएको छैन क्या, ए दिदी यो भएन, दिदी ड्रेस भएको छ, एकदम कन्सियस छ त्यो।
ओके, अनि डिरेक्टरको धेरै गाली खाने चाहिँ?
डिरेक्टर गाली खाएन हामीले,
गाली इन the sense, गाली खाने इन the sense अब धेरै टेक
गाली गर्ने नै होला नि त।
अब यो भएन त्यो भएन,
लिने, यो भन्ने यो भएन भन्ने,
त्यस्तो भएन। हाम्रो डिरेक्टर त एउटा त कस्तो भने भास्कर सर एकदमै कुल, एकदमै कुल मान्छे।
असाध्यै।
अब यहाँसम्म कि कुनै सिन तिमीलाई केही गर्न सक्छौ, नयाँ लेख्न बनाउन सक्छौ यो सिनलाई सोध्ने क्या, सिनलाई के गर्न सक्छौ ल भन त भन्ने क्या।
इम्प्रोभाइज गर्न सक्यो भने।
अनि हामी फेरि भनिहाल्ने, अब फ्याट फ्याट म त अब कसम भइसकेको थियो लास्टमा, सर आउनुहोस् त यो सिनलाई यसो गरौँ न भन्ने, अब त्यस्तो भइसकेको थियो क्या लास्टमा
आमिर खान, सलमान खान।
एकदम। यो फिल्ममा त कति ठाउँमा त्यस्तो भएको छ। अब सिन सुरु जस्तो हामी 9 बजी पुग्यो स्पटमा होइन,
भोलिपछि डिरेक्सनमा मेरो नाम हुनुपर्छ भने चाहिँ नभन्नु होला।
हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
एक्सन कट भन्ने मात्रै बाँकी थियो।
डायलग शुद्ध मिलाउने लेख्ने भइसकेको थियो हामी त त्यहाँ पुगेर।
होइन, प्रायः हामी त्यही सुन्छौँ नि त, यसको 70% होला, 30% मैले गरेको छु, मेरो नाम पनि हुनुपर्छ
हो, एक्सन कट भन्नु।
त्यस्तो चाहिँ हो, त्यस्तो चाहिँ
डिरेक्सनमा।
त्यही भएर नि हाम्रो काम राम्रो निस्किनु चाहिँ हामी सबैजना बसेर डिस्कस गर्थ्यौँ क्या, एउटा सानो सिनको लागि पनि यसमा यो हुनुपर्छ भनेर।
होइन। 9 बजे सुरु हो भने सिन 11 बजे सुरु हुन्थ्यो सुट चाहिँ नि, किनकि 2 घन्टा हामी डिस्कसनै चलाउँथ्यौँ कि त्यहाँ साँच्चै के।
हो, हाम्रो एकदम, किनकि शिशिर दा पनि डिरेक्सनपट्टि नै, अनि शिव sir एकदम पुरानो काम गरिरहेको मान्छे उहाँको नि, अनि
Exactly
भास्कर सर आफै
त्यसपछि उहाँ हामी सबैजना बसेपछि चाहिँ अलि राम्रो हुन्छ
exactly exactly,
कति सबै जसो सिनलाई हामीले त्यसरी नै गरेका छौँ।
नि त।
फिल्मको जति पनि सिनहरू छन् नि, अलमोस्ट 80% 90% सिनलाई हामीले त्यसरी नै खिचेका छौँ। पहिला डिस्कस गरेर 3-4वटा क्लाइमेक्स खिचेका छौँ।
क्लाइमेक्स त हाम्रो कतिचोटि चेन्ज भएको, यो कुन राम्रो हुन्छ भनेर
that's good, that's good. So अब तपाईँहरू भनौँ न, अब तपाईँ मुभी गर्दै आउँदाखेरि भएको छ, बट स्टिल अब लभ you हमेसा सबैको मुखमा एक हिसाबले झुन्डिरहेको छ, एक्सपेक्टेसन छ होइन? तपाईँलाई चाहिँ अब तिनजनालाई सोध्न चाहेँ होइन, तपाईँको अब को नायिकासँग तपाईँलाई काम गर्न मन छ, तपाईँको फेभरेट को हो, अन्त हजुरको चाहिँ नायक को हो भन्नुहोस्।
भन्दै सौगात
भनिदिनुहोस्।
तपाईँलाई भन्नु फिजा भन्नै फिजा।
मल्ल भनिहाल, सौगात मल्ल भनिहाल।
त्यही सौगात मल्ल।
सौगात मल्ल। हजुर, हजुरको?
मेरो सबैजना साँच्चीकै सबैजना मलाई सबैसँग काम गर्नु छ कि
होइन, त्यस्तो हुँदैन, सबैजना हो तर एकजना पर्सनल फेभरेट के?
फिजा भन्नु न फिजा।
यिनीहरूसँग त गरिसकेँ मैले होइन, पुगिसक्यो
गरिदिनु।
मलाई पुग्यो, अगायो यहाँसम्म।
मलाई होइन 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 त्यस्तो होइन। फेरि पनि काम गर्नलाई जोसँग कम्फर्टेबल फिल भयो।
सबैजना त सबैजनासँग हो, गर्नुपर्छ। As an artist you have to be that flexible.
मलाई एकदम मनपर्ने एक्ट्रेसको कुरा गर्नुहुन्छ भने अहिले जस्तो मलाई एकदम काम गर्ने इच्छा भएको भनेको नम्रता श्रेष्ठ।
मनपर्ने काम गर्न मन लाग्ने क्या। हजुर।
पहिलेदेखि नाचमा भिडियो खेल्न पाएको छु मैले होइन, अब फिल्म त अब गर्ने पाएको छैन होइन। एकदम काम गर्ने इच्छा भएको र अझ पहिला काम गर्ने इच्छा भएको भनेको झरना बज्राचार्यसँग पनि थियो, तर उहाँसँग त अब त्यो इच्छा इच्छै रहेर गयो होइन।
ए
बट स्टिल अब अहिले धेरैसँग काम त गरिसकेँ मैले, अब नयाँ सबैसँग काम गर्नु छ। तर मलाई नम्रता श्रेष्ठसँग चाहिँ पहिलेदेखि के त्यो अब त्यो चाहिँ
रोमान्स गर्ने इच्छा।
भाउजू हेर्नु न के भन्नु।
on screen on screen
हेर्नुहोस् के भन्दै हुनुहुन्छ उहाँ।
On screen definitely.
on screen.
तपाईँको के छ
मलाई चाहिँ सबैसँग काम गर्नु मन छ, किनकि एउटा एउटा कुरा सिकिन्छ नि त, त्यो हुनाले सबैसँग
तर एउटा नाम चाहियो क्या मलाई।
पर्सनल फेभरेट?
काम गर्नु मन छ मलाई।
अनु
अनि उहाँसँग नि केही सिकेँ, त्यही आफूलाई मनपर्ने चाहिँ भनौँ अनुप विक्रम शाहीसँग चाहिँ एकदम स्क्रिन सेयर गर्नु मन छ।
ओके, अनुप दाईसँग, ठिक छ। अहिले त हाम्रो अहिले सुपरस्टार भनेर अनमोल केसी र प्रदीप खड्काको सबैजनाको चाहिँ हुन्छ नि, उहाँहरूको दुईजनाकै बोली वचन गाइरहेको हुन्छन् सबैजना उहाँहरू, एक हिसाबले त्यो खास खालको फ्यान फलोइङ पनि छ होइन। कहीँ कहीँ तपाईँलाई लाग्छ कि लाग्दैन, अब उहाँहरू भनौँ न एउटा मुभीबाट नै अथवा दुईवटा मुभी गर्दा नै त्यो लेभलमा पुगिसक्नु भएको छ होइन, कहिलेकाहीँ तपाईँलाई चाहिँ कहीँ कहीँ कम्पिटिसन छ जस्तो फिल हुन्छ कि हुँदैन उहाँहरूसँग?
होइन, कम्पिटिसन डेफिनेटली छ नि। कम्पिटिसन त अनमोल र प्रदीपसँग मात्र होइन कि एभ्री वान जो पनि फिल्म इन्डस्ट्रीमा आइरहेछ, चलिरहेछ काम, सबैसँग कम्पिटिसन छ एक हिसाबले। अब कसैको फ्यान फलोइङको हिसाबले कम्पिटिसन छ, कसैको ट्यालेन्टको हिसाबले कम्पिटिसन छ। मलाई फ्यान फलोइङ पनि चाहिएको छ, मलाई त्यो किसिमको ट्यालेन्ट पनि देखाउनु पर्ने छ। चाहे विपिन दाई होस् होइन, सौगात मल्ल, सौगात दाई होस्, दया दाईहरू, उहाँहरूसँग पनि त्यतै कम्पिटिसन छ, किनभने त्यति उहाँहरूलाई राम्रो एक्टर भनेर लिन्छन् मान्छेले। र म पनि चाहन्छु मलाई पनि लियोस् न, यशराजले पनि राम्रो एक्ट गर्दो रहेछ भनेर लियोस्, त्यो पनि चाहिएको छ।
तर फ्यान फलोइङ पनि त्यही अनुसारको होस्।
फेरि यहाँ सबै चिज चाहिएको छ कि यहाँ मान्छेलाई पुग्दैन क्या के लोभी होइन, सबै चिज चाहिएकै छ।
होइन, ठिक हो। अनि सिन्स राम्रो पनि हो, एउटा इन्सपिरेसन एउटा हुनु भनेको, जस्तै अब उहाँले सौगात दाई, दया दाईहरूको नाम लिनुभयो, उहाँहरूको काम हेरेर आफू सिक्नु पनि।
एकदम
तपाईँहरूको चाहिँ को छ एक्ट्रेसमा जो चाहिँ तपाईँले हुन्छ नि, तपाईँ आउनुभन्दा नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै हुन्छ नि लुकअप गर्ने अथवा ए यो चाहिँ मलाई फेभरेट छ भने कोही हुनुहुन्छ?
भनिदेऊ भनिदेऊ।
तपाईँको?
एना शर्मा।
एना शर्मा।
मेरो चाहिँ त्यस्तो भएन, किनकि म अलि सानै एजमा म्युजिक भिडियो गरेँ, अनि त्यो हुँदाखेरि अनि काम बिस्तारै आफैले सिक्दै गएँ, त्यहाँदेखि त्यसरी हेर्दैन थिएँ। अनि अहिले योभन्दा 1-2 वर्ष अगाडि चाहिँ प्रियङ्का दिदीको सबै चिज चाहिँ मन पर्थ्यो मलाई।
थियो, छ,
मनपर्छ, मनपर्छ।
सबैको हुँदो रहेछ नि त, सबैको हुन्छ, किनभने तपाईँहरू एज एन आर्टिस्ट यो एकजनाको तपाईँले एउटा इन्सपिरेसनको हिसाबमा लिइ पनि हुन्छ नि।
हुन्छ हुन्छ, डेफिनेटली हुन्छ।
मेरो जबमा मैले पनि कसैलाई लिइरहेको हुन्छु कि त्यो भनेको नर्मलै हो होइन। सो लभ you हमेसाको अरू केही चिज भन्न चाहनुहुन्छ भने हाम्रो अडियन्सहरूलाई किन हेर्नुपर्छ लभ you हमेसा, एकचोटि भनिदिनुहोस्।
लभ you हमेसा एउटा त यस्तो छ, रोमान्टिक मुभी अडियन्सले टाइम बाई टाइम एउटा राम्रो रोमान्टिक मुभी आयो भने हेर्नुहुन्छ, साथ दिनुहुन्छ होइन। र त्यसै गरी अझ धेरै समय भइसक्यो मेरो विचारमा एउटा राम्रो ट्रायङ्गुलर लभ स्टोरी नआएको, र यो चाहिँ ट्रायङ्गुलर लभ स्टोरी हो, तिनजनाको बिचको प्रेम कथा होइन।
यस, ट्रायङ्गुलर।
म दुवैतिर छु फिल्ममा चाहिँ नि, खै
कसले पाउँछ थाहा छैन। प्लेबोय।
हुनसक्छ।
केही पनि हुनसक्छ। जे होस्, यहाँले हेर्न सक्नुहुन्छ मुभी एउटा राम्रो रोमान्टिक लभ स्टोरी बनाएको छौँ हामीले। र त्योभन्दा पनि यो हामी पनि यो फिल्ममा जोडिएको खास यसको स्क्रिप्ट र प्रेजेन्टेसनले हो। र यसको जुन स्क्रिप्टलाई जुन किसिमले प्रेजेन्ट गरिएको छ, एउटा टाइप, एउटा ठ्याक्कै एउटा हाम्रो डिरेक्टरले चाहिँ एउटा टाइपमा यसलाई एउटा कुन टाइप भन्छ मलाई एक्ज्याक्टली भन्न आएन, त्यो वर्ड बोल्न आएन, त्यो किसिममा यसको स्क्रिप्ट लेख्नु भएको छ कि प्रेजेन्ट गर्नुभएको छ। यो फिल्म धेरै लामो छैन, जम्मा 1 घन्टा 48 मिनटको फिल्म हो। तपाईँले बिचमा 1 घन्टा 48 मिनटमा 5 मिनट पनि छोडिदिनु भयो भने बुझ्नुहुन्न, भनेपछि त्यति चाहिँ हेर्नु पऱ्यो, त्यति बेर चाहिँ नि कन्टेन्ट त्यो किसिमको बनाइएको छ।
त्यो कन्टेन्ट त्यो अनुसारको।
लभ इन्टरभलमा चाहिँ गयो हुन्छ।
इन्टरभलमा गयो हुन्छ।
अनि जस्तो लभ स्टोरी छ होइन, तर कस्तो भने सस्पेन्स पनि छ फेरि यसमा, कमेडी पनि छ, सबै प्याकेज छ।
प्याकेज छ।
नयाँ अनुहार हेर्न चाहनेले नयाँ अनुहार पनि हेर्न सक्नुहुन्छ, ठिक्कको पुरानो अनुहार हेर्न चाहनेले ठिक्कको पुरानो अनुहार पनि हेर्न सक्नुहुन्छ होइन। धेरै पुरानो अनुहार हेर्नेले शिशिर दाई हुनुहुन्छ, पुरानो अनुहार होइन।
शिशिर दाई
त्यो हिसाबले यहाँले चाहिँ नि यो फिल्म एकचोटि हेर्नैपर्छ जस्तो लाग्छ। मङ्सिर 13,
ओके, मङ्सिर 13 के भन्न चाहनुहुन्छ?
मङ्सिर 13
त्यही हो, Copy paste.
त्यही हो।
Copy paste
त्यही हो होइन, अब त्यही हो, माया सुन्नु न,
माया गरिदिनुहोस्, अगाडि बढ्ने हेल्प गरिदिनुहोस्।
सेम त्यो कन्टा भइसक्यो।
त्यही हामी अब सबैले सोध्छ नि त, अनि त्यही भनेर हुन्छ। मैले दादाको मलाई कण्ठ छ, मेरो दादालाई कण्ठ छ।
ल ठिक छ, उहाँले भन्नुहुन्छ।
त्यही हो, अब मङ्सिर 13मा फिल्म आउँदैछ, अब उताबाट राम्रो रेस्पोन्स पाइरहेछौँ, यहाँबाट पनि फिल्म हेरेर रेस्पोन्स दिनु होला, केही कमी कमजोरी छ भने भनिदिनु होला, हामी अर्को फिल्ममा सुधार्नेछौँ। मङ्सिर 13 चाहिँ आफ्नो घर नजिकको हलमा गएर हेरिदिनु होला।
Okay, thank you so much for talking with us and all the best for the movie.
Thank you, thank you.
Thank you so much.
Thank you.
Thank you.